सम्पूर्ण दर्शक महानुभावहरूमा ओम शान्तिको शीतल अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम त नेपाली महिलाहरूले विशेष रूपमा मनाउने हिन्दू सनातन संस्कृति अन्तर्गत यस हरितालिका तीजको पावन अवसरमा सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली आमा दिदीबहिनीहरूलाई ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हाम्रो हिन्दू सनातन संस्कृतिमा धेरै पर्वहरू मनाउने गरिन्छ। हरेक पर्वहरूले आफ्नै आध्यात्मिक अर्थ अनि रहस्य बोकेका हुन्छन्, किनकि यी हरेक पर्व कुनै न कुनै व्यक्ति विशेष, घटना अनि प्रसङ्गसँग जोडिएका छन्। यो भन्न अनुचित नहोला कि कुनै समयमा धार्मिक पर्वहरूले मानवलाई श्रेष्ठ संस्कारतर्फ, मूल्यहरूको तर्फ, संस्कृतिको तर्फ अभिप्रेरित गर्दथे। तर विडम्बना, समय बित्दै जाने क्रममा तिनै पवित्र पर्वहरू आधुनिकताको नाममा भनौँ वा जेनेरेसन ग्यापको संज्ञा दिएर भनौँ, आफ्नो वास्तविक स्वरूपबाट गिरावटको अवस्थामा आएका छन्। अब यी सबै पर्वहरूको सही अर्थलाई संरक्षण गर्नु हामी सबैको दायित्व महसुस हुन्छ, किनकि जब मानिसको आचार विचार अनि व्यवहारमा गिरावट आउँछ तब पर्वहरूको वास्तविक अर्थमा पनि ह्रास आउन थालेको इतिहास साक्षी छ। अब हामी बुझ्ने कोसिस गर्नेछौँ कि हरितालिका तीज पर्वले धार्मिक, आध्यात्मिक एवं सामाजिक पक्षमा कस्तो अर्थ दिएको छ। अन्य चाडपर्वहरू जस्तै यस तीज पर्वको पछाडि पनि विभिन्न पौराणिक मान्यता र सन्दर्भहरू जोडिएका छन्। स्कन्द पुराण तथा भविष्योत्तर पुराणमा उल्लेख भएअनुसार राजा हिमालयले आफ्नी छोरी पार्वतीको कन्यादान श्री विष्णुसँग गरिदिने वचन पार्वतीलाई मन नपरेपछि आफूले मन पराएको वर पाउन जङ्गलमा गएर शिवजीको तपस्या गर्न थाल्नुभयो। पार्वतीले तपस्या गरेको 100 वर्ष पुरा भइसक्दा पनि आफूले गरेको फल नपाउँदा एक दिन उहाँले शिवलिङ्गको स्थापन गरी पानी पनि नपिकन निराहार व्रत बस्नुभयो। यसरी पार्वतीको कठोर व्रतको कारण शिवजी प्रकट भई चिताएको कुरा पुगोस् भनी आशीर्वाद दिएपछि शिव पार्वतीको विवाह हुन पुग्यो। त्यो दिन भाद्र शुक्ल तृतीयाको दिन थियो। सोही तिथिदेखि हिन्दू नारीहरूले यस दिनलाई उत्सवको रूपमा मनाउन थालेको पाइन्छ। त्यस्तै अर्को प्रसङ्ग अनुसार श्रीकृष्णको नामाकरणको दिन गोकुलका गोप गोपिनीहरूले बाजागाजाको साथसाथै नाचगान गरी खुसियाली साटासाट गरेको सन्दर्भमा तीजमा महिलाहरूले नाचगान गर्ने परम्पराको थालनी भएको हो भन्ने भनाइ पनि छ। यस हरितालिका तीजमा महिलाहरूले पराई घरको विभिन्न जिम्मेवारी, तनावका साथसाथै दुःख र पीडालाई बिर्सिन माइत घरमा जाने, आफ्ना दुःख सुख साटासाट गर्ने, मिठा खानेकुरा खाने तथा अन्य नाचगान सहित विविध मनोरञ्जनात्मक क्रियाकलापहरू पनि गर्ने चलन छ। त्यस्तै तीज मनाउने क्रममा दर खाने, व्रत बस्ने, पूजापाठ गर्ने, दत्युन टोक्ने, विभिन्न किसिमका स्नान गर्ने, श्रृङ्गार गर्ने, नाचगान गर्ने, जीवनमा घटेका घटना, मनको पीर, मर्का, सुख दुःखका कुरा गीतको माध्यमबाट प्रस्तुत गर्ने जस्ता विविध क्रियाकलापहरू पनि गरिन्छ। यसको साथसाथै विवाहित नारीले पतिको दीर्घायुको कामना गर्ने र अविवाहित नारीले योग्य वरका लागि कामना गर्ने, साथै ब्राह्मणहरूलाई दान दक्षिणा पनि गर्ने चलन छ। सनातन संस्कृति अन्तर्गत मनाइने चाडपर्वमा गरिने प्रत्येक क्रियाकलापलाई शाब्दिक तथा भौतिक दृष्टिकोणबाट हेरेर आफू अनुकूल व्याख्या गरी प्रचलनमा ल्याइएको पाइन्छ। यी चाडपर्वहरू मनाउँदा न भौतिक हावभाव जरुरी छ, न अन्धश्रद्धाबाट नै यिनीहरूको मूल मर्मलाई बुझ्न र मनाउन सकिन्छ। वर्तमान सङ्गम युगको समयमा स्वयं परमधाम निवासी परमात्मा शिवले यस धरतीमा आएर हामीलाई यी र यस्तै चाडपर्व तथा प्रचलनका व्यवहारिक एवं वैज्ञानिक पक्षसहित आध्यात्मिक रहस्य उद्घाटन गर्नुहुन्छ। त्यसैले हरेक चाडपर्वहरू आध्यात्मिक भावले ओतप्रोत छन्। वास्तवमा कलियुगको अन्तकालमा स्वयं भगवान शिव यस धरतीमा अवतरण भई मातपिता बनेर ईश्वरीय ज्ञान र राज्यको शिक्षाको माध्यमबाट आत्माहरूलाई दिव्य जन्म दिई उनीहरूको पालन पोषण र रक्षा गर्नुहुन्छ। सतयुगदेखि यस धरतीमा आफ्नो भूमिका निर्वाह गरेका आत्माहरू जब कलियुगको अन्तकालमा आइपुग्छन्, उनीहरू आफ्नो सत्व प्रधान अवस्थालाई गुमाएर तमो प्रधान बन्दछन्। तब उनीहरूको दुःख र पुकारलाई सुनेर उनीहरूको उद्धार गर्न स्वयं भगवान आउनुहुन्छ। जब आत्माले आफ्नो सच्चा सच्चा आत्मिक मातपिताको साथ र सानिध्यता पाएर ज्ञानीको माध्यमबाट आफूलाई परिवर्तन गर्दछन्, तब उनीहरू अतीन्द्रिय सुख र परम आनन्दको अनुभव गर्दछन्। निरन्तरको परमात्मा पिता र प्यारो घर, आत्माहरूको धाम परमधाम, आउँदै गरेको सत्ययुगी संसार आदिको अलौकिक चिन्तन, मनन र अनुभवबाट अलौकिक हुन्छन् र सबै दुःख, पीडा र चिन्तालाई भुलेर आन्तरिक मनोरञ्जन र सन्तुष्टताको अनुभव गर्दछन्। यही पृष्ठभूमि र स्मृतिमा अन्य चाडपर्वहरू जस्तै यो हरितालिका तीज पनि मनाउन थालिएको हो। तीज पर्वको भावार्थ नारी दिदीबहिनी आमाहरूको तेस्रो नेत्र जागृत गर्ने भन्ने हुन्छ। आध्यात्मिक एवं सनातन सत्यलाई बोध गर्नको लागि तेस्रो नेत्र अर्थात् ज्ञान चक्षुलाई खोल्नुपर्ने हुन्छ। यसको साथसाथै हरितालिका शब्दले पनि सबै दुःख, पीडा, सन्तापलाई हर्ने एक हरि परमात्मा शिव भगवान हुनुहुन्छ। शिव भगवानले दिनुभएको आध्यात्मिक मर्यादाको तालिका अनुसार जीवनलाई चलाउने अथवा उहाँको दिव्य श्रीमत रूपी तालमा ताल मिलाएर जीवनयापन गर्ने भन्ने अर्थ हुन्छ। यदि यस रहस्यलाई बुझेर यो पर्वलाई मनाउने हो भने पक्कै पनि यथार्थमै अलौकिक अनुभव र परम प्राप्ति सहित केवल महिला मात्र होइन, सम्पूर्ण मानव जातिकै अभिष्ट पुरा हुने थियो। रात्रिमा दर खाने प्रचलनको अर्थ के हो त? कलियुगी रात्रिमा अनेक विषय विकारको वर्षा, तुफानहरू आउँछन्। महाभय, महामारी, महासङ्कटको बेलामा पनि आन्तरिक आनन्द मौजमा रहने सन्देश यस प्रचलनले दिन्छ। साथसाथै जब ब्रह्म मुहूर्तमा अर्थात् अमृत बेलामा जागृत भएर परमात्मा ज्ञान ध्यानले आत्मालाई भर्दछौँ, तब आत्मा दह्रो हुन्छ र आत्माको सशक्तिकरण हुन्छ। भनिन्छ खुसी जस्तो खुराक छैन। दर खाने प्रचलनले पनि हर पल परमात्मा प्राप्तिको खुसीमा रहने सन्देश दिन्छ। नत्र भगवानले अघिल्लो दिन र रात्रिसम्म मिठो मिठो परिकार सहित पेट भर्ने, अर्को दिन निराहार व्रत बस्ने सन्देश कहिले पनि दिनुभएको छैन। यस प्रकारको भौतिक हटबाट भगवान प्राप्तिको कल्पना मात्र पनि गर्न सकिँदैन। त्यस्तै व्रत बस्नुको अर्थ मन वचन कर्मको माध्यमबाट कहिले पनि व्यर्थ र नकारात्मक ऊर्जा प्रेषित गर्नु हुँदैन भन्ने सन्देश दिन्छ। निराहार व्रतको अर्थ हुन्छ एक सङ्कल्प पनि व्यर्थ र नकारात्मक नहोस्, जसबाट अन्यलाई दुःख पुगोस्, चोट लागोस्। परमात्मा भन्नुहुन्छ न दुःख देऊ न दुःख ल्याऊ। सदैव उच्चतम आध्यात्मिक मानसिक अवस्थामा रहनु, यो नै जीवनमा खुसी र सन्तुष्टताको रहस्य हो। यही नै उपवासको आध्यात्मिक रहस्य पनि हो। त्यस्तै विभिन्न चिजबिजहरूले देहलाई श्रृङ्गार गरी अनेक मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुनुको पछाडि पनि आध्यात्मिक रहस्य छ। परमात्माको ज्ञान, दिव्य गुण र शक्तिहरू नै आत्माका वास्तविक आभूषण र श्रृङ्गार पनि हुन्। यी श्रृङ्गारबाट आन्तरिक एवं आत्मिक सुन्दरतालाई धारण गरिसकेपछि मात्रै मन सुमन बन्दछ, अर्थात् मनले वास्तविक खुसी र आनन्दको अनुभूति गर्दछ। सुनका गरगहनाले सजिनुको अर्थ परमात्मा पिताले हामी आत्माहरूका लागि दिनुभएको परम उपहार सुनौलो संसार सत्यको झलक दिन्छ। यसको स्मृति मात्रले पनि मनमा खुसी र आनन्द छाउँछ। एक आपसमा गीतहरू गाएर नाच्ने क्रियाले पनि सत्यको संसारमा हुने रासलीलालाई प्रतिबिम्बित गर्दछ। सधैँ खुसीमा मनले नाचिरहनु यही नै वास्तवमा मनोरञ्जन हो। तीजको चौथो दिन ऋषि पञ्चमीका दिन 365वटा दत्युनले दन्तमञ्जन गर्ने र 365 पटक नुहाउने प्रचलन पनि छ। वास्तवमा एक दिन त्यो पनि देखावटी गरेर नुहाउँदैमा कहाँ हाम्रो इच्छा पुरा हुन्छ र? यस प्रकारको स्नानको वास्तविक रहस्य के हो भने जीवनमा प्रत्येक दिन ज्ञान र योगद्वारा आत्माको सफाई र शुद्धिकरण गर्नुपर्दछ, तब मात्र आत्मा पवित्र हुन्छ। साथसाथै यस दिनमा स्नान गर्दा जौ, तिल, चामल चाल्नीमा राखेर माथिबाट पानी खनाई स्नान गर्ने प्रचलन पनि छ। यहाँ जौ देहको प्रतीक हो भने कालो तिल मनभित्रका कलुषित विचार एवं भावनाहरूको प्रतीक हो। त्यस्तै चामल कर्मको प्रतीक हो। यिनीहरूमाथि पानी खन्याई नुहाउनुको अर्थ भगवानको स्मृतिमा आत्मा शुद्धिकरणको लागि देह अभिमान, गलत स्वभाव संस्कार, नकारात्मक मनका विचार एवं भावनालाई सफाई गर्नु हो। आध्यात्म प्रेमी आत्माहरू, यसरी तीज पर्व स्वयं जगत नियन्ता विश्व कल्याणकारी भगवान शिव परमात्मा र हामी आत्मारूपी पार्वतीको सम्बन्धको साथसाथै वार्तालाप लगायतका क्रियाकलाप एवं अवस्थाको प्रतीकात्मक पर्व हो। हामी आत्माहरूको आध्यात्मिक पुरुषार्थको कारण परमात्माबाट प्राप्त अविनाशी ज्ञान, गुण, शक्तिहरूको माध्यमबाट जीवनलाई हरियाली बनाउने अर्थात् सबै दुःखलाई हर्ने हरि अर्थात् ज्योति स्वरूप शिव परमात्मा, जो आत्माका पति परमात्मालाई वास्तविक पति परमेश्वर मानेर उहाँको हरेक श्रीमतको तालमा ताल मिलाएर जीवनलाई एक मधुर गीत बनाउने प्रक्रिया नै वास्तवमा यस हरितालिका तीज पर्वमा मनाइने प्रचलनको अर्थ हो। यो पर्वले हामी सबै एक परमात्माका सच्चा सजनी अथवा सन्तान भएकाले समग्रमा मानव जातिकै खुसियाली र उत्थानको पर्व भएको स्पष्ट गर्दछ। यसले न केवल नारी सशक्तिकरणको सन्देश दिन्छ, बरु समस्त मानव जातिको सशक्तिकरणलाई जोड पनि दिन्छ। वास्तविक स्वतन्त्रता तब मात्र हुन्छ जब हामी आत्माहरू जीवनमा दुर्व्यसन, दुर्भावना, कलुषित भावना, दुर्गुणहरू, दुराचार र पाप र मनोविकार, काम, क्रोध, मोहको बन्धन रूपी परतन्त्रताबाट मुक्त हुन्छौँ। जब सर्व प्रकारको बन्धनहरूबाट जीवन स्वतन्त्र हुन्छ, तब जीवनमा हामी पूर्ण रूपले स्वतन्त्र हुन्छौँ। यही स्वतन्त्रता र पवित्रताको शिक्षाको लेनदेन नै यो पर्वको वास्तविक रहस्य हो। आत्माको पिता शिव भगवान ज्योति स्वरूप निराकार परमात्माले हामी यो देहरूपी चोला धारण गर्ने आत्मारूपी चेलीलाई परमधाम घर, प्यारो माइती देश, जहाँबाट हामी यस सृष्टि रङ्गमञ्चमा प्रथम पटक आएका थियौँ, यस संसाररूपी कर्मक्षेत्र अर्थात् पराई घरमा खेल खेल्दा खेल्दै हामी आत्माहरू आन्तरिक रूपबाट पनि थाकिसक्यौँ। हामी दुखी भएका छौँ, अशान्त भएका छौँ र परमात्मा पितालाई पुकार गरिरहेका छौँ। परमात्मा बाबा यो कलिकालको अन्त सङ्गम युगमा हामी सबै आत्मारूपी चेलीलाई लिन आउनुभएको छ। हामी परमधाम घर गएर फेरि सतयुगी संसारमा ज्ञान, दिव्य गुण र दिव्य शक्तिहरूको सोह्र श्रृङ्गार गरेर नाच्दै गाउँदै हाँस्दै खेल्दै त्यस सतयुगी स्वर्णिम संसारमा शान्ति र आनन्दको अनुभव गर्दछौँ। त्यसैले यो पर्व भगवान प्रदत्त ईश्वरीय ज्ञान, सात्विक जीवनशैली, आत्माभिमानी अवस्था, जीवनको परम लक्ष्य प्राप्तिका लागि आवश्यक तपस्या र पुरुषार्थसँग सम्बन्धित पर्व भएकाले जीवनलाई गौरवशाली, समृद्धिशाली र सौभाग्यशाली बनाउने प्रेरणा यस हरितालिका तीजबाट प्राप्त होस् भन्दै यहाँहरू सबैलाई पुनः शुभकामना व्यक्त गर्दै बिदा माग्दछु। हस्त, ओम शान्ति, ओम शान्ति, ओम शान्ति।